केराबारीमा जारी खुल्ला नकआउट फुटबल प्रतियोगिता दोस्रो कुसुमे उद्यौली कप 2076मा डाँगीहाट युथ क्लब मोरङ सेमी फाइनलमा प्रवेश गरेको छ। सोमबार भएको खेलमा इटहरी फुटबल क्लब सुनसरीलाई पराजित गर्दै डाँगीहाट सेमी फाइनलमा प्रवेश गरेको हो। डाँगीहाटले इटहरीलाई 2-1 गोलको अन्तरले हराएको छ। डाँगीहाटको जितको लागि जर्सी नम्बर 10 का खेलाडी शेखर लिम्बूले 2 गोल गरेका थिए। इटहरीको तर्फबाट जर्सी नम्बर 16 का खेलाडी किरण राईले 1 गोल गरेका थिए, तर जितको लागि पर्याप्त हुन सकेन। शेखरले पहिलो हाफको 23 मिनेटमा पहिलो गोल गर्दै टिमलाई अग्रता दिलाएका थिए, तर इटहरीले पहिलो हाफमा कुनै गोल गर्न सकेन। एक गोलको अग्रतासँगै डाँगीहाटले इटहरी विरुद्ध शेखरले दोस्रो हाफको 10 मिनेटमा पुनः दोस्रो गोल गरे। दबावमा रहेको इटहरीले दोस्रो हाफको 27 मिनेटमा किरणले गोल गरे तापनि जितको लागि पर्याप्त थिएन। खेलको म्यान अफ the match डाँगीहाटका शेखर लिम्बू घोषित भएका छन्। उनले नगद पुरस्कार 1500 प्राप्त गरेका छन्। भोलि मंगलबार युथ क्लब डाँगीहाट र रोयल फुटबल क्लब झापा बीच पहिलो सेमी फाइनल खेल हुनेछ।
दाइ, म घरमा बिहान 6 बजीतिर आइपुगेँ क्या। काम केराबारी त्यही हो, त्यही स्कुलको हो, तर प्राविधिकपट्टिको हो। मनोकामनासम्म घर आउने। ए।
सिराइदियो। फेरि 10 नम्बरले छिरायो।
डिवाइसीबाट पुनः एक गोल 10 नम्बरका।